राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान नेपालले लोक तथा दोहोरी गायक बालचन्द्र बराललाई निलम्बन गरेको छ। प्रतिष्ठानका अध्यक्ष रिता थापाको अध्यक्षतामा हिजो बिहिबार बसेको आकस्मिक बैठकले कार्यसमिति सदस्य समेत रहेका बरालले लाइभ दोहोरीका नाममा प्रतिष्ठानको विधान र नेपाली लोक संस्कृतिको मर्म विपरीत उच्छृङ्खल शैलीमा प्रस्तुति दिएको भन्दै निलम्बन गरेको हो। बराल सहितको टोलीले लाइभ दोहोरीका नाममा विगत लामो समयदेखि प्रतिष्ठानको गरिमामै आँच पुग्ने खालका छाडा शब्द प्रयोग गरी लोक तथा दोहोरी गीतको मर्म विपरीतका प्रस्तुति दिँदै आएको थियो। उनको प्रस्तुतिलाई लिएर चौतर्फी आलोचना भएपछि प्रतिष्ठानले बराललाई यसअघि पनि सचेत गराएको थियो। तर पनि उनले अटेर गरी गीत सङ्गीतको मर्ममाथि प्रहार गर्न नछाडेपछि हिजो आकस्मिक बैठक बसी निलम्बन गरिएको प्रतिष्ठानका सञ्चार समन्वय विभाग संयोजक एवं लोक तथा दोहोरी गायक राजकुमार रायमाझीले जानकारी दिनुभयो। रायमाझीका अनुसार बराललाई 6 महिनाका लागि निलम्बन गरिएको हो। यो अवधिमा बरालले प्रतिष्ठानसँग सम्बन्धित जिल्ला, प्रदेश, केन्द्र सहितका सम्पूर्ण राष्ट्रिय तथा अन्तर्राष्ट्रिय गतिविधिमा सहभागी हुन पाउने छैनन्। साथै प्रतिष्ठानले सोही क्रियाकलापमा संलग्न अन्य केही कलाकारहरू तथा लाइभ दोहोरी सञ्चालकहरूलाई पनि सचेत गराएको छ। उनीहरूले पनि प्रतिष्ठान र नेपाली लोक संस्कृतिको मर्म विपरीतका गतिविधिमा निरन्तर लागिरहे बराललाई जस्तै आवश्यक कारबाही प्रक्रिया अगाडि बढाइने चेतावनी समेत दिएको छ।